गोसाइकुण्डको यात्रा कस्तो भइरहेछ दाइ?
एकदम रमाइलो पनि, अलिक कठिन पनि, गाह्रो पनि भयो। खास गरी
के गर्नु यार, ल यस्तो छ कि छिनको छिन मौसम चेन्ज, ल केही नदेखिने।
एक मिनट घाम लागेन है। यति राम्रो ठाउँ छ, फोटो एउटा खिच्न पाइएन हौ।
ओ माथिबाट ढुङ्गा गुल्टेर आयो भने कहाँ पर्छ होला? ल ल ल, ओ my गड।
ओ माथिबाट सेक्युरिटी गार्ड धेरै छ हौ साथीहरू, बाटो क्रस गरिहाल्नु पर्छ।
फाइनली गोसाइकुण्डको नजिक नजिक आइपुग्यो हामी। 3 दिनपछिको गोसाइकुण्डसम्म पुग्ने आज 3 दिनपछि पुगेको होइन हामी। Wow, what a nice beautiful यार। ठाउँ चाहिँ स्वर्गै हो होइन, तर माथिबाट ढुङ्गाले गुल्ट्यो भने चाहिँ नि अचार बनाइदिन बेर छैन क्या। यस्तो ठाउँमा चाहिँ धेरै बेर बस्नु हुँदैन। ढुङ्गाले माथिबाट हेरेर बसिरह होला कतिखेर झरौँ भनेर। हु, धेरै डाँडा पाखा झऱ्यो यार, चर्यो पनि झऱ्यो पनि।
बफले सोच्दा यहाँ सही क्या, यहाँ झर्दैन
हेर्नुपर्छ दाइ, एकैछिनमा मौसम कस्तो चेन्ज भइदिएको क्या, हट केही नदेखिने गरी टक्क। हट टेरिका बर्बाद लका। फाइनली अब।